आज मङ्सिर महिनाको 23 गते शुक्ल पक्ष सप्तमी तिथि बिहान 7:41 सम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। डिसेम्बर महिनाको 8 तारिक आइतबार आजको चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:57बाट 12:40 सम्म। आजको अमृतकाल 9:04बाट 10:37 सम्म। आजको लाभ बेला केही पनि शुभ काम गर्दा हजुरहरूले 9:39बाट 10:59 गरेको काम शुभ भएर जान्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल भने 4:17बाट 5:37 सम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकाल पार गरेर गरेको काम मात्रै राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पारेको छ भन्दा आजको दिनमा हजुरको राम्रो बन्नेछ। मान सम्मान बढ्ने दिन लिएर आएको छ है आजको दिनमा। आज काममा हजुरको सम्मान बढ्नेछ, हजुरको नाम हुनेछ, खुसी भइरहन्छ। कोही काम गर्दाखेरि हजुरले कसैसित बोल्दाखेरि भने अलिकति राम्रो सोच विचार गरेर बोल्नुपर्छ हजुरले, किनभने बोलीमा अलिकति केही अलिकति अड्किन सक्ला, बोलीले केही समस्या पार्न सक्ला। बोली चाहिँ सोच समझ गरेर आज चाहिँ बोल्नुभयो भने नि तपाईँको राम्रो बन्नेछ। परिवारमा कोही सदस्यको जागिरका लागि घरबाट अलिकति टाढा जानु पर्ला आज, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। कोही वरिष्ठ सदस्य हजुरको केही राम्रो एउटा जिम्मेदारी दिन सक्ला है। जिम्मेदारी चाहिँ हजुरले राम्रो हिसाबले पार गर्नुपर्छ, राम्रो सोच गरेर पार गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको सहयोगीबाट केही कुरा गर्दाखेरि राम्रो बोल्नु, बोलीमै आज हजुरको सबै थोक्ने हुनेछ, बोलीले सबै बनाउनेछ। आज नराम्रो बोली आजका दिनमा नगर्नु, धैर्य राख्नु भने तपाईँको आज सबै काम बनेर जानेछ। कार्यक्षेत्रमा आज हजुरको कामलाई लिएर कसै पनि हतार आज नगर्नुहोला, त्यस्ता खालको योग देखाइराखेको छ। अलिकति हतार गरेर चाहिँ काम गर्नुभयो भने अलिकति समस्या पर्छ, अलिकति दुःख पर्न जाला, कामलाई अलिकति गडबडी हुन सक्ला र हतार नगरी राम्रो सोचेर मात्रै आज काम गर्नुपर्छ हजुरको कर्मक्षेत्रमा, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार जसको छ नि, व्यापारमा आज मध्यम रूपमा पार हुन्छ। प्रेममा रहनेहरूको भने आज राम्रो दिन बनेको छ, हजुरको खुसी भइरहन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 11 पल्ट जप्नु र बेलपात चढाउनु। हजुरले त्यति चाहिँ चढाएर हिँड्नुभयो भने नि हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा तपाईँका ग्रह गोचरले कस्तो पार्ला अनि हजुरले के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, कुन भगवानलाई स्मरण गर्दा चाहिँ आज हजुरलाई राम्रो भएर जान्छ भन्दाखेरि आजको दिनमा काममा सोच सम्झिएर हात बढाउनुपर्छ है हजुरले, किनभने अलिकति ग्रह कमजोरी छन् कि भन्ने जस्तो योग देखाइराखेको छ। जे काम गर्दाखेरि राम्रो सोचेर हात बढाउनु होला। आज हजुरको कोही मित्रसित केही कुराले अलिकति नराम्रो लाग्न सक्ला, त्यो मित्रले अलिकति केही नराम्रो कुरा गर्न सक्ला या आफूले पनि केही नराम्रो हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। आज हजुर कोही कामलाई लिएर सहयोगीसित राम्रो सहाय लिनुपर्छ आज हजुरले। त्यति गर्नुभयो भने नि हजुरको काम सजिलो चालले पार हुन्छ। सहाय लिन खोज्नुभयो भने सजिलो चालले आज सहाय पनि पाउनुहुनेछ हजुरलाई। सन्तानको पक्षमा आज हजुरले कोही राम्रो समाचार, खुसीको समाचार आज पाउन सक्ने दिन बनेको छ। तर हजुरको केही एउटा उम्मिद लिएर जानुभएछ नि, के उम्मिद चाहिँ आज हजुरको अलिकति त्यो हजुरले सोचे जस्तो आज नहोला है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आज कोही नयाँ प्रपर्टी होस्, त्यसमा इन्भेस्ट धन लगाउँदाखेरि भने आज हजुरको सम्पत्ति धन राम्रो लाभ हुने योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई पनि आज हजुरले अलिकति प्रयास गर्नुभयो भने हजुरको आज राम्रो दिन बनेर आएको छ। कहीँ एक्जाम दिँदा पनि आज हजुरको राम्रो बन्ने जस्तो योग देखाइराखेको छ। धैर्यको साथ अगाडि बढ्नुभयो भने नि हजुरलाई राम्रो शुभ भएर जान्छ। आज हजुरको शिवजीलाई हजुरले स्मरण गर्नु, ओम नमः शिवाय पाठ गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा ठिकठाकै दिन पार हुन्छ। आजका दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 3, हरियो रङ लिनु आज हजुरले राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि हजुरले अलिकति सोच विचार गर्नुपर्छ आज। र स्वास्थ्यमा भने अलिकति कमजोरै रहन्छ है आज हजुरलाई। अलिकति काम गर्ने मन पनि हजुरलाई नजाला होला, त्यस्ता खालको ग्रहको दोष देखाइराखेको छ। आज केही काममा व्यस्त रहनका लागि आज दिन बनेको छ। कारण आज हजुरले सकेसम्म अलिकति आराम गर्ने समय निकाल्नुपर्छ हजुरले, अनि मात्रै स्वास्थ्य हजुरको राम्रो बन्नेछ। जसले गरेर स्वास्थ्यमा अलिकति कमजोरी हुन सक्ला, अलिकति आराम गरेर चाहिँ बस्नुभयो भने राम्रो हुन्छ। जीवन साथीसँग कोही कामले गर्दा, कोही जागिरले गर्दा अलिकति बाहिर जानु पर्ला हजुरलाई, र बाहिर जाँदा हजुरका उपरमा काम अलिकति ज्यादा जिम्मेदारी आउनेछ। त्यो काम सजिलो पाराले पार हुन्छ। आज कोही कामको बोझा अलिकति रहन्छ हजुरलाई, बोझा भए पनि हजुरले को बुद्धि र प्रयासले गरेर त्यो काम सजिलो तरिकाले पार हुनेछ। आज हजुरको कोही मान्छेसित केही कुरा गर्दा सोचेर मात्रै बोल्नुपर्छ, किनभने कोही यस्तो मान्छे हुन्छ हजुरलाई कुरा गर्न आउँछ, स्वार्थ लोभी मान्छे हुनसक्छ, त्यस्तो मान्छे हजुरसित आउन सक्ला, त्यसलाई चाहिँ हजुरले आज चिन्नुपर्छ। परिवारमा कोही सदस्यको विवाह आइरहेको बाधा थियो भने आज समाधान हुन्छ नि, बसेर कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त आज राम्रो रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज तपाईले अलिकति प्रयास गर्नु भने, अलिकति कष्ट गर्नु भने कहीँबाट पनि राम्रो समाचार आउनेछ हजुरलाई। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु राम्रो हुन्छ, धन आउने ढोका खुल्छ। र आज लाकी नम्बर लिनुहुन्छ 6, रातो रङ लिनु आज हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन् अनि ग्रह बदलिँदा कस्तो हुन्छ र के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला त भन्दा आजका दिनमा मान सम्मान बढ्ने दिन बनेको छ। हजुरले अलिकति प्रयास गर्नुभयो भने हजुरले सोचेको काम पनि पुरा हुन्छ। हजुरको काममा हजुरले जे सोच्नुहुन्छ नि त्यो सफलता आज पाइनेछ, तर अलिकति प्रयास गर्नुपर्छ, जसले गरेर हजुरको मनमा खुसी रहन्छ। हजुरको परिवारसित कोही सदस्यको व्यवहारले गर्दाखेरि हजुरको मनमा अलिकति परेशानी पो रहन्छ कि, अलिकति चिन्ता पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको बिजनेसमा, व्यापारमा पार्टनरसिपसित गर्न सक्नुहुन्छ, त्यति गर्नुभयो भने नि हजुरको राम्रो आज लाभ हुने दिन बनेको छ। तर हजुरले व्यक्तिगत कुराले लिएर केही नसोचिकन केही बाधा थियो भने अलिकति सोच विचार गर्नुपर्छ, बसेर कुरा गर्नुपर्छ, त्यो बाधा समाधान भएर जान्छ। आज हजुरको जागिरको प्राप्तिका लागि आज दिन बनेको छ। कहीँ पनि राम्रो चेष्टा गरिरहेको भए, अगाडि अगाडि प्रयास गरेको भए आज जागिरको समाचार हजुरलाई पक्का पनि आउन सक्छ। कसैले हजुरलाई समाचार दिन सक्ला, हजुरलाई फुर्तिलो भइरहन्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज अलिकति कुरा काट्ने दिन होला, भए पनि बेलुकीको टाइममा त्यो पनि अर्को शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो हुन्छ, ग्रह गोचर बदलिँदा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ, कुन देवतालाई स्मरण गर्दाखेरि हजुरको आज शुभ दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको मनमा यस्तो इच्छा हुन्छ कि त्यो इच्छा पुरा हुँदाखेरि खुसी भइरहन्छ, मन फुर्तिलो भइरहन्छ। आज परिवारमा आज कोही पूजा पाठ भजन कीर्तन आदिमा आयोजन गर्न सक्ने हजुरलाई दिन बनाएको छ। नभए पनि कहीँ धर्मको स्थानमा हजुर आज जानु पर्ला, हजुरको ग्रहले भनिरहेको छ। आज हजुरले कोहीसित कुरा गर्दाखेरि राम्रो सोच विचार गरेर बोल्नुपर्छ, नभए हजुरलाई केही कुराले अलिकति नराम्रो लाग्न सक्ला र कसैले हजुरलाई कुरा काट्ने दिन बनाउन सक्लान् र धैर्य राखेर नम्रता भएर आज कुरा गर्नुभयो भने तपाईको राम्रो हुन्छ। कर्म क्षेत्रमा आज हजुरको अफिसरले अलिकति जिम्मेदारीको बोझ ज्यादा दिन्छ, बोझा अलिकति ज्यादा जापिदिन्छ, भए पनि हजुरले नम्रता भएर त्यो बोझा चाहिँ अलिकति पार गर्नुभयो भने हजुरको मान सम्मान बढ्न सक्ने दिन भइरहेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको पनि मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईका ग्रह गोचरहरू कस्ता रहन्छन् अनि ग्रह गोचर बदलिँदाखेरि कस्ता खालको हुन्छ अनि कुन भगवानलाई स्मरण गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दाखेरि आजको दिन अलिकति तपाईले कामले कुदाकुदी रहन सक्ला। आज हजुरले कहीँ बाहिर जानका लागि प्लानिङ पनि बन्न सक्ला आज, जसले गर्दा परिवारको सदस्यसित राम्रो सल्लाह गर्न आज हजुरका लागि राम्रो हुनेछ है। विद्यार्थीलाई आज हजुरको राम्रो पढाइ लेखाइमा स्कलरसिप सम्बन्धमा परीक्षाको तयारी गर्नेहरूको आज अलिकति मेहनत गर्नु भने हजुरलाई शुभ फल हुने योग देखाइराखेको छ, जसले गरेर सफलता पक्का पनि सम्भावना देखाइराखेको छ। भाइ बहिनीको साथमा पुरा साथ पाइन्छ आज। बिजनेस व्यापारमा आज कोही नयाँ प्रोजेक्ट सुरु गर्ने सक्ने दिन देखाइराखेको छ। आज हजुरको दिन राम्रो रहन्छ। हजुरले अलिकति प्रयास गरेर आफ्नो बुद्धि र प्रयासले अगाडि बढ्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ, दाम्पत्यमा पनि खुसी रहन्छ। प्रेममा कुर्नेहरूको भने 12 बजीसम्म चाहिँ अलिकति नराम्रो होला, त्यहाँपछि हजुरको राम्रो शुभ भएर जान्छ, राम्रो दिन बनेर जानेछ। आजका दिनमा लक्ष्मी मातालाई हजुरले सेवा गर्नु, घरबाट निस्कनु राम्रो भएर जान्छ। आजका दिनमा लाकी नम्बर हुन्छ 6, हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरको दिन शुभ राम्रो हुन्छ अनि कुन चाहिँ भगवानलाई स्मरण गर्दा पूजा गर्दा आज हजुरको दिन राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको सकारात्मक परिणाम लिएर आउनेछ। हजुरको मनमा कोही कामले गर्दाखेरि भाइबाट राम्रो हजुरले सहाय पाइन्छ आज, जसले गरेर हजुरको अवश्य पनि काम पुरा हुनेछ, राम्रो भएर जानेछ। हजुरलाई आज बुवाको केही कुरा अलिकति नराम्रो लाग्न सक्ला। बुवाले राम्रो भने पनि हजुरका ग्रहले गरेर अलिकति हजुरको मनमा दुःख पर्न सक्ला। बुवाले त राम्रो भनेको छ, तर भए पनि हजुरका ग्रहले गर्दाखेरि अलिकति हजुरको मनमा कष्ट हुन सक्ला। सन्तानको पक्षमा आज हजुरको कहीँबाट पनि राम्रो खुसीको समाचार सुन्न पाउन सक्ने योग देखाएको छ। आज हजुरको कोही काम पुरा हुनका लागि समस्या आउनेछ। हजुरको कोही व्यक्तिगत काम छ भने नि अलिकति पुरा गर्नका लागि त्यो चाहिँ अलिकति हजुरलाई समस्या पर्नेछ। हजुरको मान सम्मान बढ्ने दिन भनेको छ, त्यसले गरेर हजुरलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ नि, राम्रो भएर जान्छ। विद्यार्थीलाई आजको दिनमा भने राम्रो दिन बनेको छ। तपाईले जे प्रयास गर्नुहुन्छ नि आज त्यो राम्रो भएर जान्छ। प्रयास र बुद्धिले आज जस्तै एक्जाम दिए पनि हजुरलाई शुभ हुनेछ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ। कहीँ ड्राइभ, लामो ड्राइभमा पनि आज जानका लागि हजुरको मन तलमाथि तलमाथि भइरहला। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, ग्रह गोचरले कस्तो पार्छन् अनि कुन चाहिँ भगवानलाई स्मरण गर्दा आजको दिनमा शुभ हुन्छ भन्दा आजको दिनमा हजुरको धन धान्य बढ्ने दिन बनेको छ र आज राम्रो दिन हजुरलाई बन्नेछ। आजहरूको व्यापारमा पनि कोही राम्रो योजना बनाएको थियो भने, रोकिएको थियो भने आज पनि त्यो अगाडि बढ्नेछ, राम्रो भएर जानेछ, काम सुरु हुनेछ। आज पार्टनरसिपसित हजुरले कोही हात बढाउन सक्नुहुन्छ, त्यति गर्नुभयो भने आज हजुरको राम्रो फाइदा हुने योग देखाइरहेको छ। जसले गरेर हजुरले राम्रो जाँच गर्नु, राम्रो विचार गर्नु आज लाभ हुने दिन बनेको छ। आज हजुरको परिवारको सदस्यको साथमा कहीँ माङ्गलिक कार्य, धर्मको कार्यक्रममा जान सक्ने दिन बनाएको छ। कहीँ मन्दिरमा होस्, कहीँ धर्मको स्थानमा होस् या घरमा होस्, आज त्यस्ता खालको योग हजुरका ग्रह देखाइरहेको छ र हजुरलाई राम्रो भइरहन्छ, आनन्द लागिरहन्छ, फुर्तिलो लागिरहन्छ। आज हजुरको मान सम्मान बढ्ने दिन देखाइरहेको छ। केही बाधा थियो भने पनि, कोही बाधा अड्किएको थियो भने पनि आज हजुरको त्यो समाधान भएर जान्छ, राम्रो भएर जान्छ। विद्यार्थीवर्गलाई पनि आज राम्रो बन्नेछ र हजुरको ससुरालीतर्फ पनि आज केही एउटा राम्रो सुखको समाचार, राम्रो समाचार सुन्न सक्ने दिन बनिरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त हजुरको राम्रो दिन बन्नेछ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज कुरा काट्ने दिन होला, त्यति राम्रो दिन आज पार नहोला। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाउनु र घरबाट निस्कनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो हुन्छ त भन्दाखेरि कुन भगवानलाई, कुन ईश्वरलाई स्मरण गर्दाखेरि आज हजुरको दिन राम्रो हुन्छ भन्दाखेरि आज हजुरको अलिकति कष्टको दिन हुन सक्ला है, कोही मुस्किलको दिन हुन सक्ला, अलिकति केही काम गर्न पनि कष्ट होला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज कामलाई लिएर हजुरलाई अलिक जे काम गर्दा पनि अलिकति कठिन हुन सक्ला, अलिकति समस्या पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज कोही पुरानो साथीसित लामो समयपछि मिल्दाखेरि हजुरलाई राम्रो लाग्छ, भेट हुँदा हजुरलाई खुसी लागिरहन्छ। आज हजुरको सन्तानको सङ्गतिमा चाहिँ भने विशेष ध्यान दिनुपर्छ है, नभए हजुरको कोही सङ्गतिले गरेर होस् या को होस् अलिकति नराम्रो बाटोमा हिँड्न सक्ला या नराम्रो केही काम गर्न सक्ला, अलिकति ध्यान दिन चाहिँ आजका लागि राम्रो हुन्छ। आज हजुरको बुवाको स्वास्थ्यमा पनि आज ध्यान दिनुपर्छ हजुरले, र किनकि आज हजुरले केही कमी आउन सक्ला, उहाँलाई अलिकति केही ध्यान दिनुपर्छ, समय निकाल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज कोही पुरानो रोग छ भने त्यो आज देखिन सक्ला है, त्यो रोगले आज देखाउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज कोही साथीसित लामो समयमा भेट हुँदाखेरि हजुरलाई कुरा होला, त्यसमा चाहिँ राम्रो होला, जसले गरेर पुराना कुराहरू आज आउन सक्लान्, पुराना आफ्नो गरेको कोही कामहरू पुरानाहरूको आज कुराकानी पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बन्नेछ, हजुरले अलिकति प्रयास गर्नुभयो भने आज राम्रो भएर जान्छ। दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज शुभ दिन बन्नेछ। कहीँबाट पनि आज राम्रो समाचार आउन सक्ला, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ अनि मात्रै। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, जल चढाउनु, घरबाट निस्किनु भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो जान्छ त भन्दाखेरि कुन भगवानलाई स्मरण गर्दाखेरि हजुरलाई आज शुभ हुन्छ भन्दा आज हजुरलाई जो प्रेम गर्छ नि, प्रेममा रहनेहरूको भने आज यति राम्रो दिन बनेको छ नि, रोमान्टिक दिन बनेको छ, खुसीले पार हुन्छ। आज हजुरलाई कोही उपहार पनि पाउन सक्ने दिन देखाइरहेको छ। आज हजुरको साथमा केही काम हात बढाउनका लागि आज सबै घरका मान्छेहरूले सहाय गर्दाखेरि हजुरलाई राम्रो लागिरहन्छ। हजुरले केही काम गर्दाखेरि नडराइकन गर्नुपर्छ। आज हजुरको मनमा अलिकति तलमाथि हुन सक्ला र त्यो डरभाव नराखिकन अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको बुद्धि र प्रयोग गरेर सबै काम सजिलो पाराले पार भएर जान्छ है, अलि ध्यान दिनुपर्छ। आज कोही पुरानो गल्तीले अगाडि हजुरले जे गल्ती गरेको छ नि, आज हजुरलाई त्यो सोच आइरहन्छ है, मैले के गरेछु, कस्ता खालको गरेर आएछु भन्ने हजुरको अलिकति मनमा दुःख पर्ला, पश्चाताप हुन सक्ला। र आज कोही कामलाई लिएर नयाँ दिशा आज पाइन्छ, हजुरको राम्रो काम पाइन्छ, जसले गर्दा एउटा ठुलो सदस्यबाट सहाय पनि पाइन्छ। आज घरको कोही ठुलो मान्छे, ठुलो सदस्यसँग राम्रो सहाय पाइन्छ। आज विद्यार्थी वर्गलाई भने राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको राम्रो दिन बनेर आएको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय जप्नु हजुरले जतिपल्ट सक्नुहुन्छ राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु त हजुरले राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको राम्रो मध्यम रूपमा दिन पार हुने योग देखाइरहेको छ। हजुरले एकदम राम्रो भनेर चाहिँ आज नसोच्नु होला, हुन चाहिँ हुन्छ तर मध्यम रूपमा पार हुन्छ। आज हजुरको काम बढाउनका लागि केही काम सानो गर्दै हुनुहुन्छ नि, बढाउनका लागि राम्रो मौका चाहिँ आज पाइन्छ हजुरले प्रयास गर्नुभयो भने। कोही जागिरको अफार हजुरलाई आज आउन सक्ला। हजुरको कोही पुरानो गल्तीले हजुरलाई पश्चाताप भइरहन्छ, मनमा दुःख भइरहन्छ। आज सन्तानको हजुरको कोही जिम्मेदारी सन्तानले दिन सक्ला र त्यो सन्तानलाई अलिकति सन्तानले चाहिँ हजुरले भनेको नमान्दाखेरि अलिकति मनमा दुःख हुन सक्ला। सामाजिक क्षेत्रमा कार्यरतमा सबै मान्छेहरूसँग आज मिल्ने मौका हुन्छ, भेट हुने मौका हुनेछ आज, जसले गरेर हजुरको मित्रको सङ्ख्या, साथीहरूको सङ्ख्या पनि आज बढ्नेछ। हजुरको मनमा केही काम छ भने हजुरको मन मुताबिक नै आज काम हुँदाखेरि हजुरलाई यति खुसी लागिरहन्छ नि, आनन्द लागिरहन्छ। दाम्पत्य जीवनमा पनि आज हजुरको राम्रो बन्नेछ, व्यापारमा हजुरको राम्रो लाभ हुनेछ। र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति कष्ट हुन सक्ला हजुरलाई, हजुरले भने जस्तो आज नहुन सक्ला। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो हुन्छ अनि कुन भगवानलाई स्मरण गर्दा आजको दिन राम्रो जान्छ त भन्दाखेरि आज हजुरको दिन अलिकति कमजोरै रहन्छ है। कोही समस्या लिएर पो आउँछ कि, कोही काम गर्दा पनि अलिकति कष्ट पो हुन्छ कि भन्ने योग हजुरले देखाइराखेको छ। आज हजुरको मन मौजी स्वभावले को कारण कार्यक्षेत्रमा अलिकति केही गडबडी हुन सक्ला। म जान्दछु, मै भन्ने कुराले गर्दा अलिकति बिग्रिन सक्ला, त्यसमा हजुरले धैर्य लिनुपर्छ है। जसले गरेर हजुरको अफिसर पनि आज हजुरलाई अलिकति नराम्रो पाउन सक्ला। ससुराल पक्षमा भने कोही व्यक्तिसँग धन लिन आज बच्नुपर्छ है, नभए हजुरको सम्बन्ध बिग्रिन सक्ला। राजनीतिमा आज हजुरको सोच सम्झिएर कदम बढाउनुपर्छ, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। आज हजुरको विरोधीबाट अलिकति डर गर्नुपर्छ, विरोधीले शत्रुले हजुरलाई अलिकति केही काममा बिगार्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। यो चाहिँ शत्रु भनेर अल्प जानेपछि अलिकति टाढा रहन चाहिँ हजुरलाई राम्रो हुन्छ, ज्यादा कुरा नगर्न चाहिँ आजका दिनमा राम्रो हुन्छ। आज कोही सरप्राइज गिफ्ट हजुरलाई कसैले दिन सक्ला है, र त्यसमा चाहिँ राम्रो जसले गरेर हजुरलाई त्यसमा चाहिँ हजुरलाई खुसी भइरहन्छ। यस राशिका विद्यार्थीलाई भने आज मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन होला, कुरा नमिल्न सक्लान् आज र ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, हजुरले राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु।